हेर्नुहोस्, प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो, उहाँलाई अख्तियारले धमिजा काण्डमा बयान गर्न बोलायो, जानुभयो त प्रधानमन्त्रीकै हैसियतमा।
बनाउने मान्छेहरूले
रामशरण महतले तपाईँको विदेशी मुद्रा अपचलनको मुद्दा लाग्यो, त्यो बेला राजीनामा गर्नुभयो
राजीनामा दिनुभयो होइन, गर्नुभएको होइन, के हो त त्यसको यथार्थता भन्नु त?
तुरुन्तै।
काङ्ग्रेसले अहिले त्यसलाई देखाइरहेछ नजिर,
अब त्यो नौटङ्की, सब नौटङ्की हुन्थे नि, तिनी नौटङ्की मात्रै हुन्थे नि।
होइन?
कुनै पनि पदीय जिम्मेवार व्यक्तिको विरुद्धमा उजुरी पर्यो भने ऊ पदमुक्त हुनुपर्ने छ भनेर कानुन छ कतै?
अहिले भर्खरै सांसदैबाट राजीनामा दिनुपर्छ भन्ने छैन।
पुष्टि हुनु पर्यो नि त, पुष्टि हुनु पर्यो।
रबि लामिछानेको सन्दर्भमा सांसदबाट पनि राजीनामा दियो, दोषी हो कसैले भनेको छैन। काङ्ग्रेसले रामशरण महतको उदाहरण दिएको छ, शेरबहादुर तामाङको उदाहरण दिएको छ, गोकुल बास्कोटाको उदाहरण दिएको छ।
अब यिनी कुरा, अब तपाईँ एउटा कुरा हेर्नुहोस्, यता सुन्नुहोस्, हेर्नुहोस्, प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो, उहाँलाई अख्तियारले धमिजा काण्डमा बयान गर्न बोलायो, जानुभयो त प्रधानमन्त्रीकै हैसियतमा।
रवि लामिछानेले दुधकारेका यी पुराना नेता भन्दा यत्तिको पनि हैसियत रहन्छ रबि लामिछानेको भनेर बनाउने मान्छेहरूले
रामशरण महतले तपाईँको विदेशी मुद्रा अपचलनको मुद्दा लाग्यो, त्यो बेला राजीनामा गर्नुभयो
राजीनामा दिनुभयो होइन, गर्नुभएको होइन, के हो त त्यसको यथार्थता भन्नु त?
तुरुन्तै।
काङ्ग्रेसले अहिले त्यसलाई देखाइरहेछ नजिर,
अब त्यो नौटङ्की, सब नौटङ्की हुन्थे नि, तिनी नौटङ्की मात्रै हुन्थे नि, तिनी छोड्नु।
होइन?
2-4 दिन राजीनामा गराउन खोजेका थिए, त्यो राजीनामा साजीनामा सब नौटङ्की थिए त्यति बेला। तपाईँको जनार्दन शर्माको कुरो भन्नुहोस्, जनार्दन शर्माले राजीनामा गरेको नाटक देखाइयो, पुनर्बहाली गरियो फेरि।
जे भए पनि उहाँ त केही दिन त बाहिर रहने, रविलाई पनि अहिले त्यही भनिरहेछ।
होइन, उजुरी मात्रै होइन त, त्यो त पुष्टि भइराखेको थियो नि त।
तपाईँ
जनार्दन शर्माको सन्दर्भमा त गहिरो रूपमा अनुसन्धानमा गइसकेको थियो कुरो, सीसी क्यामेराको प्रकरण पुष्टि भइसकेको थियो, यी तमाम कुराहरू थिए। रबि लामिछानेको सवालमा पूर्वाग्रह बाहेक अरू केही पनि देखिएको छैन। मैले भनिहालेँ, जुन व्यक्तिलाई प्रधानमन्त्रीको निम्ति नेपाली काङ्ग्रेसले अफर गरिरहेको थियो, त्यही व्यक्ति अर्को पक्षबाट गृहमन्त्री बन्दाखेरि त्यसमा नेपाली काङ्ग्रेसलाई आपत्ति, अनि नेपाली काङ्ग्रेसले आफू चाहिँ एकदम पानी मुनिको ओभानो बन्न खोजेर हुन्छ
रवि लामिछानेले उनी निर्दोष साबित नहुन्जेल चाहिँ गृहमन्त्री नलिँदाखेरि के हुन्छ?
होइन? दोषी कहाँ छन् र निर्दोष साबित हुनु पर्यो, उनलाई दोषी देखाउनु पर्यो।
अदालतबाट क्लिन चिट पाए उनलाई राम्रै होला।
अदालतमा कहाँ गएको छ त मुद्दा? अदालतमा जाओस् न, अख्तियारमा जाओस् न, त्यसपछि रबि लामिछाने सोच्ने कुरा हो। अदालतमा पुगोस् अथवा अख्तियारमा पुगोस्, अख्तियारले छानबिन प्रक्रिया थालनी गरोस्, अख्तियारले रविलाई बोलाओस्। अख्तियार त गृह मन्त्रालय मातहतको होइन नि त,
तर छानबिन गर्ने सीआईबी, पुलिस, गृह मन्त्रालय अन्तर्गत पर्छ भन्छन्।
अख्तियार त होइन नि त, अख्तियार त सीआईबी होइन नि त, अख्तियार त फरक निकाय हो, स्वतन्त्र संवैधानिक निकाय हो। त्यहाँ उजुरी हालुन्, त्यसले आयोग गठन गर्छ।
त्यसो भए रबि लामिछानेले राजीनामा दिनु पर्दैन।
त्यो भन्दैछु मैले, यदि कसैलाई उजुरी गर्नु छ भने अख्तियारमा उजुरी गरोस्। अख्तियारले रबि लामिछाने विरुद्ध परेको उजुरीको बारेमा आफ्नो तरिकाले छानबिन गर्ला पहिले।
कङ्ग्रेस नेताहरूले
यदि रबि लामिछानेको संलग्नता कतै आशंका भयो अख्तियारलाई भने रबि लामिछानेलाई बोलाउला। जब रबि लामिछानेलाई अख्तियारले बोलाउँछ त्यति बेला रबि लामिछानेले राजीनामा गर्नुपर्ने हुन्छ नैतिक आधारमा। आफू विरुद्ध
काङ्ग्रेसले अर्को एउटा कुरा उठाएको छ, यदि फेयर हुनुहुन्छ, तपाईँ निर्दोष हुनुहुन्छ भने संसदीय छानबिन समिति बनाऊ, त्योबाट क्लिन चिट लिनु। संसदीय छानबिन समिति गठन गर्न किन डराउने?
जोसुकै व्यक्तिको विरुद्धमा नेपाली काङ्ग्रेसले भोलि माग्ला। जो उदाहरणको लागि तपाईँ अर्थमन्त्री वर्षमान पुन पनि त लगभग सुनकाण्डमा आरोपित छन्, आइरहेछ, तमाम तमाम कुराहरू आइरहेछन्।
नाम आइरहेको छ, समाचारहरू आइरहेका छन्, सत्य के हो?
पोखरा विमानस्थलको भ्रष्टाचार प्रकरण पनि आइराखेको छ, यी धेरै कुराहरू आइराखेका छन्। हिजो गरेका फाइलहरू खुल्दै जाँदाखेरि अर्थमन्त्री पनि डामिन सक्ने अवस्था आउन सक्ला। तर अहिले आधार प्रमाणहरू केही पनि पुष्टि नहुँदै लौ अर्थमन्त्रीले राजीनामा गर्नु पर्यो भनेर त भएन नि त।
संसदीय समिति बनाउन त किन डराउने सत्तारूढ दल? रवि लामिछाने
संसदीय समिति, त्यही मैले हो यही कुरो मैले भन्दैछु, संसदीय समिति प्रधानमन्त्रीका विरुद्धमा पनि माग गर्ला अहिले नेपाली काङ्ग्रेसले। के अरे लडाकु शिविरको जो क्यान्टोनमेन्टको घोटालामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नाम आइरहन्छ, त्यस विषयमा संसदीय समिति गठन गरौँ भनेर माग गर्ला। फेरि माग गर्ने न हो, माग गरेपछि राजीनामा दिनुपर्ने। यो परम्पराको मान्यता बसालौँ कि त? त्यो परम्पराको मान्यता बसाल्ने हो भने भोलि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ला, त्यो बेलामा त यस्ता खालका उजुरीहरू आउलान् नि, संसदीय समिति गठन होला। नेपाली काङ्ग्रेसको कुन व्यक्ति सरकारको नेतृत्वमा पुग्यो भने चोखो होला र? गगन थापा मन्त्री बनेर जालान्, उप प्रधानमन्त्री बन्लान् अथवा प्रधानमन्त्री नै बनेर जालान्। त्यो बेला गगन थापाको त्यो के अरे बाख्रा पालन सम्बन्धमा लिएको कर्जाको चर्चा पटक पटक आइरहन्छ। ठिक बेठिक के हो, अनुसन्धान गरौँ भन्ने कुरो त आउला नि, संसदीय छानबिन समिति बनाऊ भन्ने कुरा आउला।
संसदीय छानबिन समिति गठन गरौँ।
शेरबहादुर देउवा प्रधानमन्त्री बन्लान्, व्हाइट बडी विमान खरिद प्रकरण छानबिन गरौँ आउला नि त। लाउडा विमान प्रकरण छानबिन गरौँ, शेरबहादुर देउवा प्रधानमन्त्री भएकै बेला आएको कुरो आउला नि त, संसदीय समिति गठन गरौँ भनेर। त्यो बेला के गर्ने? त्यो बेला राजीनामा दिने आफूले? यी भोलि आफ्नो थाप्लोमा पनि आउन सक्छ, आफ्नो अगाडि पनि यी समस्याहरू ठिङ्ग उभिन आउन सक्छन्।
त्यसो भए काङ्ग्रेसले रबि लामिछानेलाई नैतिकताको आधारमा राजीनामा दिए भनेर एक तीरले दुईवटा शिकार गरिरहेको छ, एउटा गठबन्धन कमजोर बनाउने, अर्को रबि लामिछानेलाई थर्काउने, चेतावनी दिने। त्यसो भए
होइन, यो समीकरणलाई कमजोर बनाउने बाहेक अर्को मानसिकतै छैन नेपाली काङ्ग्रेसको अहिले। यति हो।
व्यक्तिगत रूपमा रबि लामिछानेलाई यो जुन किसिमका कुराहरू उठिरहेको छ, यसले कतिको असर गर्न सक्छ?
व्यक्तिगत रूपमा झन् सुदृढ हुने बनाइरहेछ उसलाई, किनभने रबि लामिछानेलाई एउटा प्रतिबद्धता व्यक्त गर्ने ठाउँ देखाइराखेको छ। म इमान्दार बन्नुपर्छ भन्ने एउटा सन्देश राम्रोसँग रबि लामिछानेले पाएका छन्। कतै पनि मैले तलमाथि गरेँ भने हिजो 32 दिन जिम्मेवारी सम्हाल्दा फ्रान्सेली कम्पनीलाई
हो,
वैयक्तिक विवरणको ठेक्का दिने कुरामा मलाई चिप्ल्याए कर्मचारीहरूले, त्यो भनेर स्पष्टीकरण दिनु पर्यो नि।
राष्ट्रिय परिचय पत्रको
म कर्मचारीहरूबाट चिप्लिएँ, मैले गर्न नहुने काम गरेको हुँ त्यो भन्ने कुरो, यी सवालहरूमा त अलिक गम्भीर होलान् नि त। अब रबि लामिछाने, यो नेपाली काङ्ग्रेसको अभियानले रबि लामिछानेलाई सचेत बन्न सन्देश दिएको छ।
व्यक्तिगत रूपमा चाहिँ गगन थापा, विश्वप्रकाश शर्माहरू जुन किसिमको रबि लामिछानेको त्यो उदय भयो, उनीहरू जुन किसिमले एक किसिमले वैचारिक काङ्ग्रेस जस्तो पार्टीको लोकप्रिय नेताहरू छँदै थिए रबि लामिछानेको उदय हुनुभन्दा पहिला, जसरी रबि लामिछाने राजनीतिमा उदय भए, दुई दुईचोटि उप प्रधानमन्त्री बने, उनकै सहकर्मी स्वर्णिम वाग्ले पार्टी परित्याग गरेर यत्रो स्ट्रङ पार्टी बनाएर काङ्ग्रेसको अर्को भाइ पार्टी भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्छन् वैचारिक हिसाबमा, त्यो कतिको चुनौतीपूर्ण देख्नुहुन्छ रबि लामिछाने र विश्वप्रकाश शर्मालाई अब स्वर्णिम वाग्ले र रबि लामिछानेको सन्दर्भमा चाहिँ?
होइन, तपाईँले सहकर्मी भन्नुभयो, निकै लो प्रोफाइलमा नेपाली काङ्ग्रेसमा बसेर लो प्रोफाइलको कार्यकर्ताको रूपमा काम गर्दै आएका थिए स्वर्णिम वाग्लेले।
स्वर्णिम वाग्ले
उनले आफै पनि सार्वजनिक गरेका कुरा हो यो। अझ विश्वप्रकाश र गगन थापाभन्दा त धेरै तल थिए नि त, उनी त केन्द्रीय सदस्य पनि थिएनन्। तर उनी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा पुगेर रवि र विश्वप्रकाश शर्मालाई एउटा प्रतिस्पर्धीको रूपमा म आइपुगेँ भनेर सन्देश दिएका छन् उनले, सन्देश दिए।
राष्ट्रिय राजनीतिको एउटा पिल्लर हुन पुग्यो स्वर्णिम वाग्ले।
त्यसले गर्दा यो प्रशस्त पीडाबोध उनीहरूलाई छ, छटपटी उनीहरूलाई छ। यो छटपटीले पनि उनीहरूलाई कसरी यिनीहरूलाई धराशायी बनाऊँ भन्ने देखाइराखेको छ। अर्को कुरो राष्ट्रिय स्वतन्त्र पार्टीको भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको जुन लोकप्रियता बनेको छ देशव्यापी रूपमा, अब मिसन 84 भन्दै आएका छन्, मिसन 84 नआउँदै मिसन 80 सुरु भइसक्यो। मिसन 80 भनेको के त भनेदेखि देशमा व्याप्त विकृति, विसङ्गति र बेथितिहरू विरुद्ध प्रहार केन्द्रित गर्ने त हो।
अहिले अब पछिल्लो समय रबि लामिछानेले अरबपति बिलिनियर विनोद चौधरीलाई जसरी सीआईबीमा लगेर बयान दिन जानुभयो, उहाँले बाहिर निस्केर आएर के भन्नुभयो भने रबि लामिछानेलाई इङ्कित गरेर स्टन्टबाजहरूलाई मेरो इमान्दारिताको सर्टिफिकेट देखाउनु छैन भनेर उहाँले भन्नुभयो। रबि लामिछानेले स्टन्ट बाहेक के गर्छन् र भनेर भन्नेहरू पनि छन्। रबि लामिछानेको स्टन्ट हो कि साँच्चीकै काम हुन्छ?
होइन, अब तपाईँको रवि लामिछानेजी गृहमन्त्रीमा आएपछि उहाँले हिजोको कामलाई अनुसन्धानको दायरामा तानिराख्नु भएको छ।
विनोद चौधरीले त भन्नुभयो स्टन्ट भनेर।
गर्न नहुने काम थियो, किनभने विनोद चौधरीको कारणले गर्दा भयो त्यो बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा हडप्ने काम भन्छु म। विनोद चौधरी एउटा कस्तो जस्तो सुकै धन्दा गरेर भए पनि सम्पत्ति कमाउने यो चरित्रको मानसिकता भएको मान्छे हो विनोद चौधरी।
विनोद चौधरी
म राम्रोसँग चिन्दछु विनोद चौधरीलाई। यो देशको अर्बपतिको रूपमा अझ म तपाईँलाई एउटा घटना नै सुनाउँछु, म तपाईँलाई रमाइलो रोचक हुन्छ, सबै दर्शक महानुभावहरूलाई पनि यो घटना रोचक हुन्छ। जुन बेला माओवादीले जनयुद्धलाई उत्कर्षमा पुर्याएको थियो र उद्यमीहरूसँग त्यो बेला माओवादीले करोडौँ रुपियाँ चन्दा असुल गर्दै हिँडिरहेको थियो। करोडौँ रुपियाँ चन्दा असुल गर्नको निम्ति पत्राचार पनि गरिरहेको थियो र त्यो अवस्थामा विनोद चौधरीलाई पनि त्यो बेलाको पार्टीको जिम्मेवारी सम्हालिरहेका, पार्टी नाम थियो उनको के कान्छा बहादुर,
कसको नाम?
पार्टीका नेता, माओवादी पार्टीका नेताको नाम थियो त्यो कान्छा बहादुर।
कान्छा बहादुर।
त्यो नामबाट विनोद चौधरीलाई चिठी आयो, 25 करोड रुपियाँ माग गरिएको थियो। विनोद चौधरीले अब त्यो बेला म अलिकति नजिक पनि थिएँ विनोद चौधरीसँग, किनभने विनोद चौधरीका कुकर्महरू त्यति सार्वजनिक भएका थिएनन्, गलत क्रियाकलापहरू बाहिर सार्वजनिक भएका थिएनन्, त्यसकारण पनि म अलिकति नजिक थिएँ।
नजिक
मलाई बोलाए उनले सहयोगको निम्ति, अनुरोध गरे, यस्तो आयो, अब यो सहयोग नगर्ने हो, भौतिक कारवाही पनि गरिरहेछन्, ठाउँ ठाउँमा भौतिक कारवाहीको उदाहरणहरू देखिएका छन्, त्यसकारण के गर्ने होला निमकानजी, तपाईँको त अलिकति सम्बन्ध छ क्यारे माओवादीसँग भन्ने रूपमा विनोद चौधरी मलाई प्रस्ताव गरे। अनि मैले विनोद चौधरीकै अगाडि ती कान्छा बहादुर नाम गरेका पार्टीका नेतालाई फोन गरेँ। उनीसँग मेरो विद्यार्थीकालदेखिको सम्बन्ध थियो। ती कान्छा बहादुर भनेका व्यक्ति अहिलेका नेता देव गुरुङ हुन्, अहिले पार्टीका महासचिव, माओवादी केन्द्रका महासचिव हुनुहुन्छ।
महासचिव हुनुहुन्छ,
देव गुरुङजी मेरो विद्यार्थीकालका साथी पनि हुनुहुन्छ। उहाँलाई मैले फोन गरेँ, फोन गरेर कुरा राखेँ, अनुरोध गरेँ, तपाईँहरूले यो सहयोग माग्नु स्वाभाविक हो, एउटा उद्यमी व्यवसायीसँग हतियार उठाएर देशमा क्रान्ति गरिरहेको, राजनीतिक परिवर्तनको निम्ति क्रान्ति गरेको पार्टीले केही सहयोगको आशा राख्नु स्वाभाविक हो, तर अलि ज्यादती भयो, बढी भयो भन्ने मेरो कुरालाई उनीहरूले स्वीकार गर्नुभयो।
बढी भयो पैसा भन्नु।
उहाँले देव गुरुङजीले सहर्ष स्वीकार गर्नुभयो र नवलपरासीमा पुगेर त्यो सामान्य सहयोगमा त्यो सुल्टाइयो।
कति दिनुभयो विनोद चौधरीले?
अब उहाँले दिएको कुरा अब कति दिनुभयो उहाँले आफै जान्ने कुरा भयो, तर सामान्य रूपमा सल्टाइयो भन्ने कुरो उहाँले आफै मलाई जानकारी गराउनु भयो विनोद चौधरीजीले।
भन्नुभयो
त्यत्रो घटनाबाट मैले बचाएँ। त्यसपछि मात्रै उहाँ अर्बपतिको रूपमा चर्चित भएको फोर्ब्सको अमेरिकामा प्रकाशित हुने एउटा म्यागजिन हो फोर्ब्स भनेको, त्यो फोर्ब्सले अन्तर्राष्ट्रिय रूपमा सम्पन्नहरूको सूची सङ्कलन गर्ने गर्छ।
सूचीमा फोर्ब्सले
उनीहरूको के को आधारमा गर्छ मलाई थाहा छैन। नेपालको हकमा भन्ने हो भने नेपाली अर्बपति होइनन् विनोद चौधरी।
नेपाली अरबपति होइनन्।
नेपाली अर्बपति भएपछि नेपालमा उनको त्यति सम्पत्ति हुनुपर्थ्यो जुन सम्पत्तिले नेपालमा सबैभन्दा बढी कर तिरेको रेकर्ड हुनु पर्यो। पहिले इतिहासमा आजसम्म सबैभन्दा बढी कर तिर्ने व्यक्तिहरूको सूचीमा विनोद चौधरी सूचीकृत हुन सकेका छैनन् अहिलेसम्म। बरु एकपटक बसन्त चौधरी सूचीकृत भएथे। सबैभन्दा धेरै कर तिर्ने व्यक्तिहरूको सूचीमा बसन्त चौधरी सूचीकृत भएथे।
के त्यसो भए बसन्त विनोद चौधरीको सम्पत्ति बाहिर छ, विदेशमा छ उनको लगानी, नेपालबाट बाहिर धन लगिएको छ।
नेपालमा के छ भन्ने मान्नु भएको छ त? नेपालमा के छ? अब एकपटकको घटना सम्झिनुहोस् न तपाईँ, सिजी इलेक्ट्रोनिक्समा आगो लाग्यो। सिजी इलेक्ट्रोनिक्स भने तपाईँको यता के थानकोटतिर जाने बाटामा पर्छ।
हो,
उनको त्यो सिजी इलेक्ट्रोनिक्समा आगो लाग्यो, त्यो आगो लागेपछि उनले बिमा दाबी गरे, कति 65-66 करोड रुपियाँ बिमा दाबी गरे। बिमा दाबी गर्दाखेरि कहाँ गरे? आफ्नै स्वामित्वको बिमा कम्पनीमा दाबी गरे। जति दाबी गरेको थियो त्यो सिजी इलेक्ट्रोनिक्सले त्यति बिमा रकम पायो।
पायो।
त्यति बिमा रकम पाएपछि मुद्दा उच्च अदालतमा पर्यो। उच्च अदालतले हराइदियो मुद्दा विनोद चौधरीलाई अथवा बिमा कम्पनीलाई। बिमा दाबी रकम अस्वाभाविक भयो भन्ने ठहर उच्च अदालतले गर्यो पाटनले। त्यसपछि अब त्यो मुद्दा मैले दिएको बिमा रकम ठिक छ भनेर बिमा कम्पनी सर्वोच्च अदालतमा गयो। यो जति हास्यास्पद कुरा अरू केही हुन्छ? बिमा कम्पनीको काम के हो? सकेसम्म बिमा रकम घटाएर भुक्तानी गर्ने हो कि होइन? जति दाबी गर्यो त्यति दिनुपर्ने, अनि दिएको रकम धेरै भयो भनेर अदालतले
स्टे अर्डर गरेर रोक्दा
स्टे अर्डर हो र फैसलै गरेको छ उच्च अदालतले। रोक त्यो फैसला गरेपछि त बिमा कम्पनीको लागि त राम्रो पक्ष हो नि त त्यो त। बिमा कम्पनीले त रिइन्भेस्टिगेट गर्ने, थोरै मूल्याङ्कन गर्ने, थोरै मूल्याङ्कन गरेर थोरै रकम भुक्तानी गर्ने बिमा रकम, त्यो त बिमा कम्पनीको दायित्व हो।
दायित्व हो।
त्यो नगरेर यो मैले दिएको रकम ठिक छ भनेर गयो सुप्रिम कोर्टमा। अब सुप्रिम कोर्टको फैसला के भएको छ? लगभग 8-10 वर्ष भइसक्यो यो केस, 8-10 6-7 वर्ष भयो होला यो केस भएको होला। त्यहाँसम्मको सोचाइ भएको मानिस हो यो विनोद चौधरी भनेको। अर्को कुरो तपाईँको पुँजी पलायन, एकछिन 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 म आउँदैछु।
उनले अहिले आएर रबि लामिछाने स्टन्टबाज भनेर त छन् भने
पुँजी पलायन अनुसन्धानको पाटो हो कि यो? मैले चोर बाटोबाट पुँजी पलायन गरेको छु भनेर आफै बोलेको छ। आफ्नो जीवन कथा जो लेखेको छ त्यो जीवन कथामा उल्लेख गरेको छ उसले।
आत्मकथा
चोर बाटो भनेको के हो? यस यस सकिरहेको छैन राज्यले।
भनेर त्यो सत्य हो।
तपाईँको त्यो त्यही तपाईँको बाँसबारी छाला जुत्ता कम्पनीको सवाल सम्झिनुहोस् न। त्यो बेला अरुण चौधरी कति वर्षको थिए? 42-43 वर्ष अगाडिको कुरा हो यो।
हो, 42 वर्ष,
अहिले अरुण चौधरी भने 60-61 वर्ष भए होलान् बढीमा। कति वर्ष थिए उनी?
20 वर्ष।
17-18 वर्ष, 19-20 वर्षको युवा हो। र अर्को कुरो, कुनै पनि परिवारको, व्यापारिक घरानाको परिवारको जेठो छोराले सबै कुरा सञ्चालन गरेको हुन्छ। जेठो छोराले नै सबै बागडोर सम्हालेको हुन्छ। त्यो अवस्थामा जे अराउँछ, खटाउँछ, जहाँ खटाउँछ त्यो ठाउँमा त्यो घरका अन्य सदस्यहरूले गर्नुपर्ने अवस्था रहन्छ। अरुण चौधरीले त्यसलाई अराए खटाएको काम बाहेक अरू के गरेका होलान् र?
यसको मुख्य मतियार विनोद चौधरी नै हो, बाँसबारी जाति।
निसन्देह अहिले त्यो सम्पत्ति विनोद चौधरीकै कब्जामा छ। फेरि यसले पनि पुष्टि गर्छ कि त्यो विनोद चौधरीकै कारणबाट
तर उनले त के भन्छन् भने एउटा उद्योगी, एउटा बिलिनियरलाई सिआइबीमा बोलाएर दुत्कारेर कारवाही गरेर पक्राउ गरेर राज्यले के गर्न खोजेको?
सरकारको
हामी त निजी क्षेत्रबाट केही न केही रोजगार गरेका छौँ, जनतालाई सुविधा दिएका छौँ भनेर
होइन। बिलिनियर पनि सक्कली बिलिनियर हुनु पर्यो नि त।
नक्कली हुन् उनी।
न बिल्कुल नक्कली हुन्, बिल्कुल नक्कली। उनले नेपालबाट, मैले भने त तपाईँले विनोद चौधरीले गरेकै जस्तो तरिकाले यदि पुँजी पलायन गर्ने हो भने यो देश टाट पल्टिन्छ भने।
विनोद चौधरी नक्कली बिलिनियर हो। अरू मान्छेले गर्यो भने जेल जान्छ।
समाजवाद उन्मुख देश भनिरहेछन्। समाजवाद उन्मुख भनेको के हो? कुनै पनि उद्योगपतिले एउटा कुनै उद्योगबाट आम्दानी गरेको हुन्छ, आम्दानी गर्छ। स्वाभाविक रूपमा उद्योग सञ्चालन गर्नु भनेको उद्योगबाट के गर्ने हो? आम्दानी गर्ने हो। धेरैभन्दा धेरै आम्दानी गर्नु हो बिलियनियर बन्नु भनेको। धेरैभन्दा धेरै आम्दानी गर। ज्याकमालाई के गर्यो चिनमा? ज्याकमा पनि त विश्व अरबपतिको सूचीमा छन्, विनोद चौधरीभन्दा धेरै अगाडि छन् उनी। चीन सरकारले के गर्यो ज्याकमालाई?
सीमा लगायो, सीमा।
सीमा मात्रै होइन, तिमी सबैलाई ज्याकमा लगायतका तमाम उद्योगपतिहरूलाई चीनमा के गरियो? तिमीहरूले धेरैभन्दा धेरै आम्दानी गर, आर्जन गर, जति सक्छौ कमाऊ भनेर छुट दियो। पहिले कमाए उद्योगपतिहरूले, धमाधम कमाए। कमाइसकेपछि अब तिमीहरूले कमाएको केही रकम जनतामा फर्काऊ, जनता तिमीहरू सम्पन्न भइसकेपछि जनता पनि सम्पन्न हुन पर्यो। जनतामा फर्काउनको निम्ति तिमीहरूले अर्को उद्योग खोल, अब अर्को उद्योगमा लगानी गर, त्यो उद्योगमा रोजगारी सिर्जना गर। रोजगारहरूको जसले रोजगारी दिन्छ, आफ्नो परिश्रम गर्छ, उनीहरूको मासिक पारिश्रमिक बढाऊ। तिमीहरूले आर्जन गरेको सम्पत्ति जनतामा फर्काउने तरिका यही हो, समाजवाद। समाजवादको गन्तव्य यो हो। तर यहाँ के भइरहेछ? विनोद चौधरीले चाउचाउ बेचेर जनताबाट लुटे, सम्पत्ति कमाए। स्वाभाविक हो, चाउचाउ लोकप्रिय खाद्यान्न बन्यो, चाहे जतिसुकै अस्वस्थकर होस्, चाउचाउ स्वास्थ्यको लागि हानिकारक छ, तर अति लोकप्रिय छ।
स्वास्थ्यको लागि हानिकारक छ।
फेरि त्यो जनताका बिचमा बाल बच्चाहरूले पनि खायो भने त्यो ह्याबिचुअल हुन्छन् बच्चाहरू, त्यसमा त्यो एडिक्सन नै भइहाल्छ बच्चाहरूलाई। कुन्नी के हाल्यो, त्यो अजिनोमोटो भन्ने हालेको हुन्छ जसले बच्चाहरूको मुटुलाई पनि कमजोर गराउँछ। त डाक्टरहरूले चाउचाउ नखानु भनेर बाल बच्चाहरूलाई सिफारिस गरेका हुन्, अझ बाल मुटुलाई बढी असर गर्छ भनेर पनि आइराखेका हुन्छन्। तर पनि सर्वाधिक बिक्री छ चाउचाउ। त्यो चाउचाउबाट मनज्ञ आम्दानी कमाए, त्यो आम्दानीबाट उनले बाहिर लगानी गरिरहेका छन्, आम्दानी गरेको रकम बाहिर लगिरहेछन्। अरू जति पनि सिजी इलेक्ट्रोनिक्स फिलेक्ट्रोनिक्स जे जे गरेका छन्, उनले कसरी सम्पत्ति कमाउँछन् भन्ने कुरो त्यो आगलागी प्रकरणको कुरो भइहाल्यो। के अरे अर्को त्यो के अरे बाँसबारी छाला जुत्ता जो कम्पनीको जग्गा आफ्नो कब्जामा ल्याउने घटना भयो, त्यो त्यस्ता त कति छन् कति छन् विनोद चौधरीले गरेका घटनाहरू ती आउँदै जालान्, पुराना फाइलहरू खुल्दै जाने क्रममा हो यही कुरा हो।
विनोद चौधरीकै स्टन्ट भने रवि लामिछानेको यो कदमलाई स्टन्ट,
यिनै कुराहरू विनोद चौधरीका कुकृत्यहरूको एक एक भण्डाफोर हुन्छ अब भन्ने कुरो बुझे। किनभने हिजोका के अरे गृहमन्त्री नारायण काजी श्रेष्ठले विनोद चौधरीलाई बयान गराउन बोलाउन सकेका थिएनन्। कारण के थियो?
काङ्ग्रेसको दबाब,
काङ्ग्रेसको दबाब। नेपाली काङ्ग्रेसको सांसद थिए, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य थिए। बिचरा अरुण चौधरी जो विनोद चौधरीका कान्छा भाइ हुन्, उनलाई गिरफ्तार गरेर लग्नु पर्थ्यो, उनलाई बोलाएको भए जाँदैनथे। बसन्त चौधरी त गए त बोलाएर, अहिले रबि लामिछाने छन् अहिले गृहमन्त्री, उनले बसन्त चौधरीलाई किन गिरफ्तार गरेनन्? एउटा मानवीयता पनि हुन्छ, मानवीय संवेदनाको कुरा हो। विनोद चौधरी जस्तो सम्मानित व्यापारी जसले यो देशलाई उत्कृष्ट करदाताको परिचय पनि दिइसकेको छ, अस्पताल सेवामूलक कम्पनी एउटा जनसेवामा समर्पित भएर काम गरिरहेको छ, कुनै ठाउँमा आफ्नो बदनामी देखाएको छैन अहिलेसम्म बसन्त चौधरी।
बसन्त चौधरीको कुरा गर्नु।
त्यो बसन्त चौधरीलाई बोलाए त आइहाल्छ भन्ने आधारबाट सीआईबीले बोलाए, गए, बयान गरे। त्यही किसिमबाट अरुण चौधरीलाई हिजोको सीआईबीले बोलाउन सक्दैन थियो, अपमानजनक ढङ्गले पक्राउ गर्नुपर्ने थियो। र फेरि अरुण चौधरीले बयान गरेर आफ्नो जवाब पनि दिइसकेका छन्। यदि मैले कानुनी सम्मत ढङ्गबाट प्राप्त गरेको जस्तो लाग्छ, कतै यदि कानुनी त्रुटि भएको छ भने त्यसमा म जे सजाय भोग्न पर्ने हो भोग्न तयार छु। कानुनी त्रुटि भएर अथवा गैर कानुनी काम भएर मेरो स्वामित्वमा अथवा मेरो परिवारको स्वामित्वमा आएको रहेछ भने म त्यो जग्गा फिर्ता गर्न पनि तयार छु।
तर अरुण चौधरीले त्यसो भने विनोद चौधरीले हिजो मात्रै के भन्नुभयो भने त्यो 42 वर्ष अगाडि बाँसबारीको जग्गा कौडीको भाउमा पनि जान्थेन, यो नीतिगत रूपमा सरकारबाट लिएर आएको हो, अहिले स्टन्टबाज गरेर मेरो नैतिकताको छाती नाप्ने भनेर उहाँले प्रश्न गर्नुभयो।
हो, त्यो नीतिगत निर्णय गराउने पनि विनोद चौधरी रहेछन् नि त त्यति बेलाका। उनले त आफै खुलासा गरेका छन्, म देशको निम्ति व्यापारिक घरानाबाट व्यापार गर्दै आएको मान्छे हो। उनले होइन, मैले भने नि त तपाईँलाई, उनले आफूलाई शुभलाभ प्राप्त गर्नको निम्ति कस्तासम्मका हरकत गर्छन् भन्ने कुरा त मैले एउटा दृष्टान्त माओवादी युद्धकालको दिइसकेँ तपाईँलाई।
त्यो त अब पैसा विद्रोहीले पैसा मागेपछि दिनुपर्ने बाध्यता भएन र?
एउटा कुरा नै त्यो मात्रै होइन, त्यस्ता त धेरै आएका छन् नि तपाईँको। उनले सम्पत्ति आर्जन गर्नको निम्ति के के गर्छन् भन्ने कुरो पुँजी पलायनमा मैले चोर बाटो अपनाएँ भनेर उनले खुलासा गरेका छन्। नबिल ब्याङ्क के विनोद चौधरीको स्वामित्व बढी छ त्यसमा? छैन।
कसको छ?
एनबी इन्टरनेसनल।
एनबी इन्टरनेसनल भनेको।
एनबी इन्टरनेसनल भनेको हो, एनबी इन्टरनेसनल भने बङ्गलादेशको एउटा कम्पनी हो, बङ्गलादेशमा खडा गरिएको कम्पनी हो। त त्यो कम्पनीको ओनर को छ? विनोद चौधरीको छोरो एनबी इन्टरनेसनलको ओनर छ। अनि एनबी इन्टरनेसनलको नामबाट विदेशी लगानी भनिएको छ त्यसलाई 51% नबिल ब्याङ्कमा। अनि त्यहाँ आउने जति पनि मुनाफा हुन्छ त्यो मुनाफा यसैलाई भने हुन् विनोद चौधरीले चोर बाटो, सजिलैसँग विदेश पलायन, पुँजी पलायन भोगी भएन। हामीले विदेशी नागरिकहरूलाई नेपालमा लगानी गर्न आऊ भनेर लगानी सम्मेलन आयोजना गर्छौँ। नेपालमा आय आर्जन गरेका, सम्पत्ति कमाएका उद्यमीहरूलाई पुँजी पलायन गर्न दिइरहेका छौँ। यस्तो तरिकाले नेपाल अगाडि बढ्छ, नेपाल समृद्धिको बाटोमा अगाडि जान्छ?
यो आरोप त विनोद चौधरीले पनि लगाउँछन् नि, यो लगानी सम्मेलन लगानी गर्न आऊ भनेर लगानी सम्मेलन गर्नुहुन्छ, विदेशी दाताहरूलाई गुहार छ सरकारले, अहिले सम्मुखमा पनि छ। यहाँ भएका बिलिनियरहरूलाई यसरी दुत्कारेर, यसरी हेपेर सीआईबीमा बयान दिन बोलाएर संसदीय समितिमा छानबिन गराएर हाम्रो सातो पुतो लगेर अनि विदेशी संस्था हामीलाई हेरेर कोही आउँछ नयाँ भनेर भन्छ नि त।
होइन, बिलेनियर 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 नभन्नुहोस् न।
विनोद चौधरी लगायत उद्यमीहरूले।
बिलेनियरलाई बोलाएको होइन, बिलेनियरलाई बयान गर्न बोलाएको होइन। यसरी बुझ्नुहोस् न तपाईँ। बाँसबारी छाला जुत्ता कम्पनीको 10 रोपनी जग्गा जबरजस्ती नाटकीय नक्कली तरिका, नक्कली निर्णयहरू गराएर हडप्ने अपराधजन्य काम गरेको कारणले गर्दाखेरि त्यो विषयमा सीआईबीले बयान गर्न बोलाएको हो, एउटा मुनाफाखोरलाई, बिलेनियरलाई होइन। त्यो बिलेनियर अब एउटा तपाईँ फोर्ब्सले सार्वजनिक गर्यो बिलेनियर भनेर कसैलाई फोर्ब्सले सार्वजनिक गर्दैमा नेपालमा पहिले उसको सम्पत्ति छानबिन गरौँ न, नेपाली बिलिनियर हो कि होइन ऊ,
त्यसो भए त्यो धक्कु हो, त्यसो भए धाक हो त्यो।
त्यो हैसियत छ कि छैन? नेपाली बिलिनियरको रूपमा उसले आफूलाई उभ्याउनु नै नैतिक आचरण विपरीतको कुरो हो। नेपालमा उसको सम्पत्ति हुनु पर्यो नि त, त्यति बिलिनियरको हैसियतमा पुग्ने।
उहाँहरूले भन्नु उद्यमीहरूले
भाइको सम्पत्ति जोड्न भएन, अरुण चौधरीको सम्पत्ति जोड्न भएन, बसन्त चौधरीको सम्पत्ति जोड्न भएन, विनोद चौधरीको निजी सम्पत्ति जोड्नु पर्यो जो नेपालमा मात्रै लगानी भएको छ, त्यति मात्रै। बङ्गलादेशमा लगानी भएको जोड्न भएन, श्रीलङ्कामा लगानी भएको जोड्न भएन, भारतमा लगानी भएको जो अस्ति भर्खरै
छापा हानेको थियो त्यहाँ।
राजस्वले छापा हानेको थियो भारतमा, त्यो सम्पत्ति जोड्न भएन, अमेरिकामा लगानी गरेको सम्पत्ति जोड्न भएन, अन्य विभिन्न देशहरूमा विनोद चौधरीले दुबईमा लगानी गरेका छन्, साउदी अरबमा लगानी गरेका छन्, कहाँ कहाँ गरेका छन्, ती जुन जुन ठाउँमा लगानी गरेका छन्।
त्यसो भए उहाँहरूले भन्नुहुन्छ हामी नेपालमा लगानी गरेका छौँ, के गरेका छौँ, रोजगार दिएका छौँ भनेको यो ब्ल्याकमेल हो। त्यसो भए
फाल्तु कुरा, फाल्तु कुरा, नौटङ्कीबाज व्यापारी भन्छु म यसलाई।
विनोद चौधरीलाई।
बिल्कुल।
हस्, अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।